दर्शकहरू, झन्डै एक वर्ष अगाडिको केस समीक्षाले अहिले उजुरी गर्नुको कारण के हो त? त्यतिखेर किन गरिनन् उजुरी? गाउँलेहरू आक्रोशित। साँच्चीकै पल शाहलाई फसाउने खोजेका रहेछन्, त्यस्ता अपराधीलाई यस्तो सजाय दिँदा कसो होला? एउटै थालमा खाना खाने साथी दुर्गेश गद्दार। जयनारी सावित्रीले यसो भन्छिन्। समीक्षाको सपोर्टमा को को छन् त? पललाई म्याद थप गर्दै अनुसन्धान जारी। समीक्षाको अर्को बोयफ्रेन्ड त छैनन् कतै? करोडौंको चहलखेलमा पललाई सिद्ध्याउने धम्की कसले दियो? कलाकारितामा समाप्त होला दुर्गेश र समीक्षाको? दुर्गेशलाई दाई मानेर टीका लगाइदिनेकोमा बहिनीलाई पिर। यी सम्पूर्ण जानकारी आजकै भिडियोमा माइली मिडियाको साथमा म चिरञ्जीवी। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची माइलो मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नाबालिग गायिकाको पूर्व प्रेमी भनिएका युवा मिडियामा लिभिङ टुगेदरदेखि सम्बन्धको बारेमा खुलाए सबै कुरा। र प्रिय पल, तिमीले निकै नै मेहनत गरेर चलचित्र आज देशभरका सिनेमा घरमा अत्याधिक सफलताको साथ प्रदर्शन भइरहेको छ। तिम्रो सिनेमाको टिम र दर्शकको बीचमा बसेर चलचित्र हेर्ने सपना पक्कै पुरा हुन्छ भन्ने हामीले आशा गरेका छौँ। तिमीले चलचित्रबाट देखेको सपना तिमीलाई माया गर्ने दर्शकहरूले चलचित्र हेरेर मन पराइदिएर पुरा गरिदिनु भएको छ। दिन प्रतिदिन दर्शकको साथ दोब्बर हुँदै गएको छ। साथै तिमीलाई सिनेमा घरमा दर्शकहरूले धेरै नै खोज्दैछन्। हाम्रो टिमको र दर्शकहरूको पनि तिमीसँग बसेर सिनेमा हेर्ने सपना छ। छिट्टै सबैको सपना पुरा हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ भनेर सुदर्शन थापाले लेख्नु भएको छ। Mega star Pal Shah official fan club केही दिनदेखि आफ्नो पर्सनल काम परेको र अझ केही दिन त्यही कामले गर्दा मैले अहिलेको यस्तो अवस्थामा पनि real hero mega star my heart Pal दाई र ग्रुपलाई सोचे जस्तो सपोर्ट र साथ दिन नपाउँदा मलाई धेरै नै दुःख र गिल्टी फिल भइरहेको छ। त्यसको लागि मैले धेरै माफी चाहन्छु र केही समय ग्रुपमा एक्टिभ हुन सक्दिनँ, त्यसको लागि सम्पूर्णमा माफी चाहन्छु। सत्यको सधैँ जित हुन्छ। पल दाई, न्याय हामी सबै मिलेर एकजुट भएर आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु भएको छ, सधैँ गरिरहनुहुन्छ भन्ने आशा अनि विश्वास छ। ले कहिल्यै पनि गलत काम गर्न सक्नुहुन्न। उहाँ सधैँ सत्य र न्यायको लागि लड्ने व्यक्ति हुनुहुन्छ। नेपाली समाजको सानो दुःख अनि पीडा देख्न सक्नुहुन्न। नेपालको हरेक ठाउँमा परेकाको समस्यालाई आत्मसात गर्दै हरेक नेपालीको मर्का र समस्यालाई बुझ्नुहुन्छ र त्यो समस्याको हल गर्न आफूले सक्दो साथ सपोर्ट र सहयोगमा जुटाउनुहुन्छ। आज उहाँलाई ठुलो समस्या परिरहेको छ र त्यो पापीहरूले आँखा लागेर राम्रो काम गरेको र राम्रो भएको देख्न नसकेर पल दाईलाई अनावश्यक कुरामा फसाएका छन्। ती पापीहरूले कहिल्यै भलो हुँदैन। ती पापीहरूले कुन समयमा नराम्रो बनाउने भनेर पहिल्यैदेखि नै प्लान गराएर अब फिल्म लागेर धेरै राम्रो काम गर्नुपर्छ दादा। फिल्मले सफलता पाउन नदिनको लागि फिल्म चल्ने बेलामा यो केसलाई अघि बढाएर फिल्म फ्लप बनाउने उद्देश्यसहित प्लान गराएर फिल्मलाई छाया पार्न खोजेर पल दाईले नराम्रो बनाउनेतर्फ लागेका लाई थाहा भएको छ होला। राजाको पावर अनि फिल्मले तताएको फिल्मी बजार। भगवान रूपी दर्शकको माया अनि आशीर्वादले न्याय पाई यो केसबाट मुक्त भई दुवै खुसी भएको एकसाथ हामी सबै सेयर गर्ने दिन छिटोभन्दा छिटो आउनेछ। सबैले साथ सपोर्ट माया गरिदिनुहोला, आशीर्वाद दिनुहोला भनेर पनि लेख्नुभएको छ। त्यस्तै गरी जयनारी सावित्रीले लेख्नुभएको छ, नाबालिगसँगको यौन सम्बन्ध सब्जेक्टिभ हुँदै होइन के तोरीहरू? साइबरले त्यो हिंसा महसुस गरे पनि नगरे पनि हिंसा हो, बलात्कार महसुस गरे पनि नगरे पनि बलात्कार हो। हिजोको सहमति मन नमिलेर बलात्कार, भोलि बयान फेर्लिन, अनेक अनेक तोरी कुर्तुत गरिरहेकाहरूले साइबरले आफै सार्वजनिक नै नगर्दा पनि बालिक नाबालिग यौन सम्बन्धको सूचना मात्र पाउँदा पनि परिवार, समाज, राज्यले बालिक व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ र बालिक नाबालिग सम्बन्धमा पूर्णत जिम्मेवार बालिक व्यक्ति हुन्छ। विदेश जान, जागिर खान, भोट हाल्न 18 वर्ष कुरेर आएका स्कुलभरि तिमीहरूलाई यति गाह्रो भएको होइन। गाह्रो भएको त नाबालिग बालिग महिलाहरूलाई फकाएर, धम्काएर, प्रलोभनमा पारेर, म्यानिपुलेट गरेर यौन त्रुटि पुरा गर्ने र सहमति त्यति बेला उस जस्ता करतुतले पुष्टि गरिराख्न नपाउने हो कि भन्ने डरले हो। नाबालिगको कुरा छोडौँ, बालिग महिलाले नै यो शक्ति संरचनामा सजिलो गरी आफ्नो असहमति राख्न पाउँछन्। सहमति भनेको के हो तिमीहरूको लागि? डर, त्रास, धम्की, प्रलोभन, नियन्त्रण सबै प्रयोग गरेर मुन्टो हल्लाउन बाध्य बनाउनु सहमति हो। तुरुन्तै प्रतिकार गर्न नसक्नु सहमति हो। कहाँ कहाँ छन् तिनीहरूका तुरुन्तै प्रतिकार गर्न सामर्थ्य दिने समाज संरचना? यो घटनामा जुनसुकै बहानामा पल शाहप्रति सहानुभूति देखाइरहेका, जुनसुकै करतुतहरूले विषयान्तर गर्न खोजिरहेका हर कोही मान्छे बलात्कार संस्कृतिका पक्ष पोषक त हुन् नै बलात्कारका दुरुत्साहनकर्ता पनि हुन्। तिमीहरूको पीडा प्रतिको पक्षधरमा तटस्थता बलात्कारको दुरुत्साहन हो। तिमीहरू भनिरहेका छौ सहमति गरेर जोसुकैले जोसुकै उमेरका बालिकाहरूसँग यौन सम्बन्ध राख्न पाउँछ। अनि फ्यान स्थान के के भएर पीडकको पक्षमा पक्षधरता देखाउने केटीहरू, तिमीहरू यो बलात्कारीको व्यवस्थाका हिंसक पुरुषहरूको दमन निरन्तर राख्न सहयोग गर्ने भविष्य बनाएर तिमीहरूले के पाउँछौ? बलात्कार दुरुत्साहन गरेर के पाउँछौ? बदलामा बलात्कार, हिंसा, दुर्व्यवहार, दमन यति घुस्न कति हजार वर्ष लाग्छ भनेर पनि जयनारी सावित्रीले यस्तो लेख्नु भएको छ। त्यस्तै गरी हिमेश पन्तले लेख्नु भएको छ, पल्साको अडियो इन्टरभ्यू सुने अनि आफैले भनेका छन् तिनी बच्चा छिन्, अरूले ललाइ फकाइ गरे, उनको काँधै माथि बन्दुक राखेर मलाई तर्साउन खोजे। पल खुदले बच्चै देखिसकेपछि हामीले त्यस्ता नि बच्चा हुन्छन् भनिराख्नु जरुरत छैन। युट्युबमा देखे यो केटीको सम्बन्ध योसँग थियो उसँग थियो भन्दैछन्, सत्य के हो दैवले जानुन्, तर केटाले पायो गर्लफ्रेन्ड बनाउँदा प्रश्न उठ्दैन। केटीमाथि चाहिँ किन क्यारेक्टरलेसको उपनाम दिइन्छ, गाली गरिन्छ? हुन त आफ्नो बच्चालाई सम्हाल्न नसक्नु बाबुआमाको पनि गल्ती हो। त्यति मात्र होइन, उमेर नपुगेको छोरीको लागि बाल विवाहको दबाब दिनु पनि गल्ती नै हो। तर सानै उमेरमा ठुला उमेरका व्यक्तिहरूबाट अन्यायमा परेकी एउटी चेलीलाई न्याय होस् र बाँकी दोषी सबैलाई पनि उचित कारवाही दियोस्। वुमनहुड नेपाल, मैले समीक्षा र पलको विषयमा केही बोलेकी त थिइनँ, तर आज यो ग्रुपमा विशेष धेरै कुराहरू भए, मलाई पनि केही भन्न मन लाग्यो। मैले कसैको पक्ष लिएर बोलेकी होइन, यो मेरो व्यक्तिगत विचार हो, सबैलाई मन पर्नु पर्छ भन्ने पनि छैन। आजकल यो ग्रुपमा दुईवटा नामहरू मात्र देखिन्छन्, हामीलाई उनीहरूको नाम बाहेक व्यक्तिगत जीवनमा केही कुराहरूको थाहा पनि छैन। अझ भन्नुपर्दा एउटाको अभिनय देखेर मन परेको अनि अर्कोको गायकी। मैले त पल शाहको नाइ नबन्नु ल र समीक्षा बालापनको उमेर भन्ने फिल्म गीतै मात्र हेरेको छु। म यदि दुईमध्ये कसैको फ्यान होइन, दुवैलाई फेसबुकमा फलो चाहिँ गरिरहेको छु। म यो घटनालाई केही समय अघि यही ग्रुपमा घटेको घटनासँग जोड्न चाहन्छु, जहाँ एउटा बहिनीलाई कमेन्टमा तेरो बाउ भनेर लेखिएको थियो, जुन कुराले कैयौँ दिनसम्म यस ग्रुपमा टीका टिप्पणीहरू भएका थिए। त्यस कमेन्टमा अरू केही दिदीबहिनीहरू आएर बहिनीलाई केही कुराहरू भन्दा त्यस बहिनीलाई मानसिक तनाव दिएको र बहिनी डिप्रेसनमा पुगेको सम्म कुराहरू भएको थियो। त्यस बेला उक्त बहिनीलाई हौसला दिन यस ग्रुपका हरेक दिदीबहिनीहरूलाई लागि पर्नु भएको थियो। तर आज हामी सबैले एउटी बहिनीलाई तथा नाम गाली गरिरहेका छौँ, नचाहिँदो शब्दहरूले उच्चारण गरिरहेका छौँ। हो, मायाको आडमा ओछ्यानसम्म पुग्नु गलत हो, तर मायाको नाममा ओछ्यानसम्म लाग्ने मान्छे चाहिँ सही हुन सक्छ र? पहिला सहमतिमा गर्ने अनि अहिले आएर बलात्कार भन्ने जस्ता कुराहरू पनि आए, तर प्रेमको भरोसा दिलाई आफ्नो शरीरसँग खेलेर जाने मान्छेलाई कसरी छाड्न सक्छौँ हामी? ग्रुपमा कन्फेक्सनहरू आउँदा केही समय अघिसम्म हामीहरू पनि त्यस्तै नै भन्थ्यौँ नि, होइन र? सावित्रा जयनारी दिदीले पनि निर्मला पन्तको कुरामा यस घटनालाई जोड्न खोज्नु चाहिँ मूर्खता मात्र हो। निर्मलासँग यस घटनालाई जोड्न खोज्नु कदापि उचित होइन। देशभरबाट माया पाएकी भर्खर आफ्नो करियर बनाउँदै गरेकी केटीले आफ्नो पुरै जिन्दगी बिगार्ने गरी आफ्नै भविष्यमाथि त खेल्ने थिइन् होला नि, होइन र? सत्य के हो भन्ने कुरा केही दिनमा बाहिर आइहाल्छ नि, होइन र? केही समय कुराउन को गलत को सही छ भन्ने पुष्टि भइहाल्छ नि। उनीहरूले जे जे लगाए जे जे खाए पनि देख्ने हो। हामी मध्ये कसैलाई पनि उनीहरू दुईजना बीचको गोप्य कुराहरू थाहा छैन। त्यसैले सबै कुराहरू बाहिर नआउन्जेलसम्म कसैले कसैलाई दोषी नठहर्याउँ। सत्यको अवश्य जित हुनेछ। कसैको मानसिक स्थितिमा असर पुग्ने गरी पोस्ट कमेन्टहरू पनि नगरौँ। हाम्रो लागि दुवै उत्तिकै हुन्। र प्रहरीले सर्कुलरबाटै फरार रहेका अभिनेता शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आइतबार आत्मसमर्पण गरेका थिए। अहिले उनी प्रहरी हिरासतमा रहेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका डीएसपी दिलीप गिरीले गैँडाकोटमा उजुरी परेसँगै अब आरोपित शाहलाई तनहुँबाट झिकाएर अनुसन्धान गर्ने बताएका छन्। मुलुकी अपराध संहिताको दफा नम्बर 219 अनुसार 18 वर्षभन्दा कम उमेरकी नाबालिकासँग सहमतिमा यौन सम्बन्ध राखे पनि त्यसलाई करणी मानिन्छ। 16 वर्षदेखि 18 वर्ष उमेरकी बालिकासँग यौन सम्बन्ध राखेमा 10 वर्षदेखि 12 वर्षसम्म जेल सजाय हुन सक्ने मुलुकी अपराध संहितामा उल्लेख भएको छ। मिडियामा सार्वजनिक भएको अडियो रेकर्डमा पलकी ती गायिकासँगको सम्बन्धलाई स्वीकार गरेका छन्। ती गायिका गर्भवती नभएमा कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियो पलको भनाइ सुन्न सकिन्छ।
अभिनयको कुरा गर्ने हो भने उनका दैनिक जस्तो एउटा म्युजिक भिडियो सार्वजनिक हुने गरेका छन्। फिल्म भने उनको म यस्तो गीत गाउँछु केही दिनपछि यथार्थ 13 गतेबाट प्रदर्शनमा आउँदै थियो र फिल्म तथा म्युजिक भिडियोका कारणले उनी दैनिक जसो मिडियामा अन्तर्वार्तामा पुग्छन्। उनी जहाँ पुग्छन् त्यहाँ उनको र गायिका समीक्षा अधिकारीको सम्बन्धको प्रश्न तेर्सिने गरेको छ। त्यसैले क्रेज बढाउने उद्देश्यले मिडिया पुग्ने उनलाई खस्किएको क्रेज जोगाउँदै धौधौ छ। पल र समीक्षाको चर्चा गर्दा केही अगाडि यथार्थ गत कवितामा फर्किनुपर्ने हुन्छ। सो समय पल र समीक्षाबीच अन्तरङ्ग सम्बन्ध रहेको गसिपको आगो मिडियामा बोलेको थियो। उक्त आगो केही मत्थर पार्ने काम समीक्षाले गरेकी थिइन्। उनले सो समय भनेकी थिइन्, पल आफ्नो अभिभावक हो। तर केही समयपछि समीक्षाले फेरि अर्को स्ट्याटस मार्फत पलसँगको गफिसको आगो पुनः प्रज्वलित गरिन्। यो समय उनले भनिन्, पलसँगको आफ्नो वास्तविक यथार्थ बाहिर ल्याउँछु। पल अभिभावक भएको स्ट्याटस कसैको अनुरोधमा लेखेकी थिए। उनको यस्तो भनाइपछि पल विरुद्ध समीक्षा अब अगाडि आउने चर्चा चल्यो र त्यसैपछि उनी पोखरा पुगिन् र पल पनि आफ्ना नजिकका साथीभाइ र पत्रकार लिएर पोखरा पुगेको र सम्झाएको गफिस मिडियामा आएका छाए। शनिबार भने पल र समीक्षा फरक टेलिभिजनको अन्तर्वार्तामा प्रस्तुत भए। उनीहरूको अन्तर्वार्ताको उद्देश्य दुवै टेलिभिजनको पल र समीक्षा बीचको गसिपको रहस्य बाहिर ल्याउन थियो, तर त्यो रहस्य भने अब बाहिर आएन। अन्तर्वार्ता समीक्षाले निकै सजगका साथ पलसँगको प्रश्न पन्छाइरहन्छन् भने पलले समीक्षा आफ्नै टिमको सदस्य र सामान्य सम्बन्ध रहेको बताए। उनले भने समीक्षासँगको आफ्नो सम्बन्ध जोडेर बदनाम गर्न एक गिरोह लागेको छ। हुन त हालै केही मिडियामा पलको धेरै केटीसँग सम्बन्ध रहेको समाचार पनि आइसकेको छ। ती सम्बन्धका समाचार प्रमाणसहित बाहिर आएका छन्। समीक्षासँगको सम्बन्ध गिरोहमा खेल भएको बताउने पलले धेरै केटीहरूसँग पनि सम्बन्ध बिताएका थिए। यति भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईहरुलाई मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।